युरोपियन युनियनको दबाबमा भने युरोपियन युनियनले निर्वाचन आयोगलाई प्रभावित पार्न सक्दैन भन्ने कुरा छैन। त्यसैले उसले जे मागे त्यो दियो, उसले उसको बलले पाएको होइन कि त्यो चाहिँ युरोपियन युनियनको बलले पाएको भन्ने अविश्वास हुन्छ।
भनेको युरोपेली युनियन डाक्टर साहबले यहाँ ल्याउनु भएको चाहिँ रवि लामिछानेलाई युरोपेली युनियन
हो, लामिछानेले स्वतन्त्रको पार्टीको नाउँहरू राखे नि। तपाईँ चाहिँ एउटा कुरा के भने पार्टीको नाउँ जे पनि राख्नु पाए, फिल्मको नाउँ जे पनि राख्नु पाए जस्तो त हो नि। काठमाडौँ जिल्लाबाट त कतैबाट उठ्यो भने जित्लान्, तर मोफसलमा कहीँबाट उसले जित्न सक्दैन। कसरी कमल थापाले हिन्दूको धर्म म गर्छु भनेर कसम खाएर समानुपातिक भोटहरू धेरै ल्याएर 24-25वटा सिट ल्याएको समानुपातिकमा, एकपटक ल्याएको थियो नि एक जमानामा। त्यस्तै गरेर स्वतन्त्र पार्टी हाम्रो स्वतन्त्र जसलाई जसलाई भोट दिनुहुन्छ नि तपाईँले, समानुपातिक चाहिँ हामीले किन निर्वाचन प्रणाली दुईवटा छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। समानुपातिक त्यो 14-15 त्यो हुन्छ भने 10देखि 15 त्यो आउँछ, एउटा उसको जम्मा 16 भोट 16 सिट चाहिँ उनको आउने पक्का पक्की छ। अब
रवि लामिछानेजीले प्रस्ताव गरेको पार्टीको आधिकारिकता निर्वाचन आयोगले दियो भन्ने कुरा छ, घन्टी चिन्ह पनि पाए। फेरि यो चाहिँ कस्तो प्रयोग हुँदैछ? एकातिर रविन्द्र मिश्रहरू खेर गएको बेला फेरि रवि लामिछानेले पार्टी खोलेर आछन्, यो गरिखाने लाइन हो कि होइन डाक्टर साहब? कि या यहाँ पनि केही अरू नै डिजाइन अन्तर्गतका पात्र मात्रै हुन् कि या स्वस्फूर्त यो अभियान जन्मियो कि के हो डाक्टर साहब?
होइन,
यसमा हजुरको विश्लेषण ठ्याक्कै के हो?
एउटा कुरा चाहिँ पाएँ भन्ने कुरामा चाहिँ म के भन्छु नि, 600 अरब खर्च गरेर संविधान बनाउँदाखेरि युरोपियन युनियनले धेरै खर्च दिएको छ नेपाललाई। युरोपियन युनियनको विरुद्धमा जानै सक्दैन। प्रचण्ड सिरामा हारिसक्दाखेरि एमाले हराइसक्यो नि लीलानाथ श्रेष्ठले हारिसकेको मान्छेलाई युरोपियन युनियनको अनुरोधमा नेपालको विङ्सले त्यहाँनिर जबरजस्ती लीलानाथलाई हराएर प्रचण्डलाई जितायो। उसलाई नजिताएको हुँदैन है, नत्र फेरि बमन्डर हुन्छ भनेर शान्तिवार्तै भङ्ग हुनसक्छ भनेपछि युरोपियन युनियनको दबाबमा भने युरोपियन युनियनले निर्वाचन आयोगलाई प्रभावित पार्न सक्दैन भन्ने कुरा छैन। त्यसैले उसले जे मागे त्यो दियो, उसले उसको बलले पाएको होइन कि त्यो चाहिँ युरोपियन युनियनको बलले पाएको भन्ने अविश्वास हुन्छ।
भनेको युरोपेली युनियन डाक्टर साहबले यहाँ ल्याउनु भएको चाहिँ रवि लामिछानेलाई युरोपेली युनियनले परिचालन गरेको छ भन्ने कुरा हो डाक्टर साहब हजुरको तर्क?
हो भन्ने होइन, म त्यही त युरोपियन युनियनले उसलाई उसप्रति हुन त सबै पार्टीप्रति युरोपियन युनियनको सदस्यता छ, एउटा डेमोक्रेसी उसमा सबै पार्टी होस्, सबैलाई सहयोग गर्ने यताउता गर्ने गरिरहन्छ। प्रचण्डलाई त सहयोग गर भनेदेखि रवि लामिछाने नगर्ने कुरै आएन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि उसले चाहिँ अब तपाईँले भनेको जस्तै पाए कताबाट आए भन्ने कुरा मैले हेर्दा के भने रवि लामिछानेले स्वतन्त्रको पार्टीको नाउँहरू राखे नि। तपाईँ चाहिँ एउटा कुरा के भने पार्टीको नाउँ जे पनि राख्नु पाए, फिल्मको नाउँ जे पनि राख्नु पाए जस्तो त हो नि। फिल्मको नाम कहिलेकाहीँ न्यू लिरिल साबुन पनि न्यू लिरिल भनेर त राख्छ नयाँ नाउँ राख्दाखेरि होइन, नयाँ होइन। तपाईँले के अरे फिल्मको कबड्डी 1, कबड्डी 2, कबड्डी 3, 4 भनेर छ होइन, छ नि त, छ त।
धेरैवटा पुगिसक्यो।
त्यस्तै गरेर तपाईँले पार्टीको नाउँ पनि नेपाल स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राख्दाखेरि त्यो राजनीतिक पार्टी नै हुन्छ। स्वतन्त्र राख्न पाइँदैन त्यो शब्द चाहिँ हाम्रो स्वतन्त्रको हो भनेर जुन मान्छेको नि तिनीहरूको मूर्खता हो। पार्टीको नाउँ त जे पनि राख्न पाउँछ नि, तर पार्टीको नाउँ राख्दाखेरि भगवान् धार्मिक नाउँबाट राखिदिनु भएन भन्ने एउटा छ त्यहाँ छ। कसैको जातीय विभेद हुने गरी हुने गरी नराख्नु भन्ने छ। त्यो त तपाईँले कम्पनी रजिस्टर कार्यालयमा जानुभयो भने पनि कुनै कम्पनी दर्ता गर्नुभयो भने त्यहाँ पनि यस्तो यस्तो नाउँ चाहिँ राख्न पाइँदैन भने पहिले क्लियर हुन्छ नि त। चुनाव चिन्ह पनि यो राख्नु पाइन्छ, यो राख्नु पाइँदैन क्लियर हुन्छ नि त। यी सबै कुराहरूले गर्दाखेरि उनले त्यो चुनाव चिन्ह पाए अथवा उनले त्यो पार्टीको नाउँ पाए भन्नेमा गलत भयो होइन। निर्वाचन आयोगले आफ्नो नेपालको संविधानको धारा अनुसार जे व्यवस्था छ त्यस अनुसार दिएको छ। निर्वाचन आयोगले दियो, आँट गर्दै दियो, त्यसलाई धन्यवाद दिनुपर्छ। त्यसमा मेरो विवाद छैन, तर
तर त्यो नाम राख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि विवाद छैन, बरु विवाद गर्नेले फ्रीमा विज्ञापन गरिदिए उनको होइन त डाक्टर साहब?
विवाद छैन। अन्त उसको गरिदियो,
यो राख्न पाइँदैन यहाँ हो भन्दाखेरि सबैलाई थाहा भयो नि त।
त्यही त। त्यो भएपछि अब तर के छ भने के रवि लामिछाने सक्सेस हुन्छन् त?
खालि प्रश्न चाहिँ यहाँनिर हो।
प्रश्न यहाँनिर छ। रवि लामिछानेको सक्सेस आफू एउटा कुनै ठाउँमा काठमाडौँ भ्यालीबाट उठेर जित्लान् अथवा काठमाडौँ भ्याली भन्दा पनि काठमाडौँ जिल्लाबाट त कतैबाट उठेर जित्लान्, तर मोफसलमा कहीँबाट उसले जित्न सक्दैनन्। नेपालको त्यस्तो संस्कृति परम्परा यो एउटा गाँजेको समाज छ नि, मोफसलमा गएर उनले टुरिस्ट उम्मेदवार भन्छ उसले जित्न सक्दैनन्। हेर्नुहोस्, यहाँ जित्न सक्छन्। तर एउटा कुरा चाहिँ के भन्छ, जसरी कमल थापाले हिन्दूको धर्म म गर्छु भनेर कसम खाएर समानुपातिक भोटहरू धेरै ल्याएर 24-25वटा सिट ल्याएको समानुपातिकमा, एकपटक ल्याएको थियो नि एक जमानामा। त्यस्तै गरेर स्वतन्त्र पार्टी हाम्रो स्वतन्त्र जसलाई जसलाई भोट दिनुहुन्छ नि तपाईँले, समानुपातिक चाहिँ हामीले किन निर्वाचन प्रणाली दुईवटा छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। समानुपातिकमा कुनै पार्टीमै हाल्नु पऱ्यो, अनि कुन स्वतन्त्रले कुन पार्टीमा हाल्ने छ नि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर झुक्क्याउनलाई पाइयो नि उनीहरूलाई। ती स्वतन्त्र भोट हाल्ने, अहिले बालेन मार्कालाई भोट हाल्ने अथवा हर्क साम्पाङलाई भोट हाल्ने अथवा त्यहाँ हमाल जिल्ला धनगढीमा भोट हाल्ने यी ब्रान्डका मान्छेहरू अथवा नेपालमा धेरै ठाउँमा सेकेन्ड भोट थर्ड भोट ल्याएर स्वतन्त्र हारेको जितेको ठाउँहरू छ। ती स्वतन्त्रहरूले समानुपातिकमा कहाँ हाल्ने भन्दा रवि लामिछानेको घन्टी साप भनिदिन सक्ने भयो नि त। त्यसो गर्दा के हो, त्यसो भएपछि तपाईँले के देखिन्छ भने त्यो भोटबाट मैले देखेको विश्लेषण, म रवि लामिछानेलाई के भन्छ, 100 दिनसम्म उनको विरोध गर्नु हुँदैन। उसको पनि केही सम्भाव्यताहरू छ, उसँग केही खुबीहरू छ, केही कमजोरी पनि होला। कमजोरी सधैँ कोट्याइरहनुपर्छ भन्ने छैन। कमजोरी हामी कोट्याउँला, त्यो एउटा हुन्छ नि के अरे गाई जात्राको दिन कोट्याउँला, अर्को दिन अब हाम्रो पर्वमै छ त्यतिखेर कोट्याउँला। तर अहिले भनेको उनको जे सम्भाव्यता छ त्यसलाई उजागर गरिदिनुपर्छ। एउटा मान्छेले चिनेको फिगर सबैले चिनेको भएपछि एकपल्ट झुकेर भोट हाल्छन्। त्यही भएर त्यो 14-15वटा सिट चाहिँ समानुपातिकको त्यो स्वतन्त्रवाला भोटको माहौल देशभरिबाट आयो भने उनलाई त्यो 14-15 त्यो हुन्छ भने 10 देखि 15 त्यो आउँछ, एउटा उसको जम्मा 16 भोट 16वटा सिट चाहिँ उनको आउने पक्का पक्की छ। अब
त्यसो तपाईँ अलिकति यो म यही विषयमा जान चाहन्छु, जस्तो युरोपेली युनियनले भन्ने शब्द डाक्टर साहबले पटक पटक बोल्नु पनि यो विषयमा के उसलाई युरोपेली युनियनले राजनीतिमा खडा गरिरहेको छ रवि लामिछानेलाई, के हो डाक्टर साहब यसको कारण, मतलब आधार कारण के हो यसको?
होइन, सुन्न, म राजनीतिमा आउन चाहन्छु, त्यसमा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर जान्छन् नि मान्छेहरू त। चन्दा माग्न राजा महेन्द्रले त चन्दा अमेरिकनहरूसँग मागेको थियो भने सुन्नुभयो त कहानी। र के अरे 15 सालको चुनावमा बीपी कोइरालालाई अमेरिकनहरूले बोलाएर ल तपाईँ चुनाव खर्च टन्न पैसा दियो अरे। त्यो दिएको एक महिना पछाडि राजा महेन्द्रले थाहा पायो अरे। राजा महेन्द्रले पनि बोलाएर राजुलाई के हो बिपीलाई मात्रै पैसा दिने, हामीलाई दिनु पर्दैन, हाम्रो मान्छे छैन उठ्ने, देऊ भनेर कराएपछि ल नि त भने उसलाई पनि पैसा दियो अरे। भनेपछि भने विदेशीहरू भनेको पैसा बाँड्नै आएको हो भन्ने यहाँ छाप छ क्या। जति पनि दूतावास छ नि सब यहाँ पैसा बाँड्नै आएको हुन्। अझ यहाँ इलिगल पैसा बाँड्न पनि पाइन्छ, फेरि लिगल पनि दिनु पर्दैन, टेबल मुनिबाट दिन पुग्छ। त्यो कुनै पैसा क्यास ब्याङ्कबाट चेक काटेर दिएको चाहिँ दिँदैन नि त तिनीहरूले त। अनि त्यो इलिगल पैसाहरू यहाँ फेरि पचाउँछन् नेताहरूले। अनि त्यो भइसकेपछि के भने त्यो पैसा अरूले पाइरहेको छ भने रवि लामिछानेले किन नपाउने त भन्न खोजेको। मलाई एउटा मान्छे थाहा छ, एकजनाले पार्टी खोल्नु भएको थियो, 45,000 रुपियाँ खर्च गर्दा पार्टी खोल्दो रहेछ। हेर्नुहोस् है, वकिललाई 45,000 दिएपछि उसले सब बनाए, विधानसभामा सब गरेर गरिदिने खर्च टोटल। अनि उहाँले 4 लाखमा पार्टी बेच्नुभयो, राजनीतिक पार्टी।
ए 45,000मा खोल्नुभयो, 4 लाखमा बेच्नुभयो, 3.5 लाख नाफा गर्नुभयो।
10 लाख उहाँले 10 लाख भन्दै हुन्थ्यो।
ए
अनि मैले के भन्ने भनेदेखि होइन, तपाईँले कति खर्च भयो तपाईँलाई भन्दा 45,000 खर्च भएको छ भने त्यसो त 4 लाख दिनुहोस् भने बेचिदिनुहोस्, बरु फेरि अर्को खोल्नुहोस्, फेरि नाफा भने बिजनेस त्यही हुन्छ भने मैले भनेर ब्याङ्क। अनि उहाँले बेच्नु, त्यो बेच्दाखेरि म त्यहाँनिर मेरो कोठामै बसेर वार्ता भएकोले मलाई थाहा पाएको है त फेरि होइन, मेरा म
ए त्यस्तो पनि बिजनेस पनि छ यहाँ, पार्टी खोलिदिनु बेच्ने।
पार्टी बेच्छ, पार्टी नेपालमा बिक्री हुन्छ, जापानमा जग्गा चोरी हुन्छ भनेको छ, नेपालमा पार्टी बिक्री हुन्छ भन्ने कुरा म त प्रमाणित गरिदिएँ।
ए
अब त्यस्तै गरी के हुन्छ भने एकजना नेताले के अध्यक्ष नयाँ नयाँ पार्टी खोलेकोले एउटा एम्बेसीबाट उनलाई बोलाइ, फोन गरेर बोलाए, चुनावको चन्दा है भनेर खाममा हालिदियो। खाम कति थियो भने लिएर आएर खोलेर 2.5 लाख रुपियाँ थियो अरे। म जस्तो सानो पार्टीलाई त 2.5 लाख दिएको छन् भनेदेखि सबै पार्टीले पाएको होला नि। देउसी खेल्न गयो जस्तो हामीहरू कुनै गाउँघरको जमिनदारले देउसी खेल्ने कति आउँछन्, लगभग 20-25वटा ग्रुप आउँछन् भने सबैलाई खाममा पैसा ठिक्क पारेर राखेको हुन्छ नि त। त्यस्तै चुनावको बेलामा नेपालमा कतिवटा पार्टी छ, कुन कुन हैसियतको छ, कसैलाई 1 अरब दिनुपर्छ कि 10 अरब दिनुपर्छ कि 2 लाख दिएर टारिन्छ कि 2.5 लाख दिएर टारिन्छ कि अथवा करोडमा दिएर टारिन्छ कि भन्ने कुराहरूको बनाएर लिस्ट भनेर पैसा सब एम्बेसीहरूले राखेको हुँदो रहेछ। त्यसमध्ये त्यो पार्टीको अध्यक्षले चाहिँ एउटा एम्बेसीबाट 2.5 लाख रुपियाँ पाएछ भनेपछि के हो, प्रचण्डले एउटा कुरा आफ्नो पार्टीभित्र गोप्य कुरा गरेको थिए, जसरी अहिले गोकुल बास्कोटाले आज कुरा गर्दैछन् त्यसरी त्यहाँ पनि कुरा गरेको एकजना हाम्रो साथीले सुन्नुभयो, मलाई सेयर गर्नुभएको थियो। सुरुमा 1 अरब दियो अरे क्या चुनाव खर्च भने इन्डियाले उनीहरूलाई, माओवादी पार्टीलाई है 1 अरब दियो भने चाहिँ दोस्रो पटक चुनाव है फेरि, पहिलो संविधान सभा कि दोस्रो संविधान सभामा, दोस्रो संविधान सभामा 1 अरब दियो भने चाहिँ ए हाम्रै पक्षमा लागेको रहेछ भन्ने भयो।
64को कुरा डाक्टर साहब यो?
अनि बाबुराम भट्टराईबाट संसद भङ्ग के अरे संविधान सभा भङ्ग पनि गर्न लाग्यो, अनि चुनाव गरायो हेर्नुहोस्। अनि 1 अरब दिएपछि धेरै पैसा भयो नि उनीलाई त, अब कति बेङ्गलोर अलिअलि पैसा पाएका थिए होइन। त्यस पछाडि जब चुनाव हारे नि, यसो बुझेको नि हारेको समीक्षा गर्न बसेर प्रचण्डले के भने हेर्नुहोस् त भारतले कत्रो ठुलो गद्दारी गरेको, हामी त 1 अरब दियो भने खुसी भएको त काङ्ग्रेसलाई त 10 अरब पो दिएको रहेछ भनेर उसैले फेरि हेर्नुहोस् है। भनेपछि अब मैले के भन्नु खोजेँ भनेदेखि पैसाको ऱ्याङ्क हेर्नु लेभल छ नि पुग्दैन
भने कोही पनि स्वतन्त्र रूपमा स्वस्फूर्त पार्टी खोल्छ नेपालमा भन्ने कुरामै डाक्टर साहब विश्वस्त हुनुहुन्न। यसको मतलब चाहे रवि आओस् चाहे कवि आओस्।
हो होइन। कसैले कसैले खोलिहाल्यो भने पनि ए तपाईँले पार्टी खोलेको छ आउनुहोस् भनेर सुरुमा डिनर पार्टीबाट सुरु हुन्छ, अनि चुनावको सिजन आइसकेपछि देउसीको सिजनमा पैसा दिएको जस्तो चुनावको सिजन आएपछि तपाईँ खोइ आउनु मान्छे पठाउनु भने पठाइदिनुहोस् भन्छ, पैसा दिन्छु पठाउनुहोस् भने कुदिहाल्छ नि मान्छे, छोड्छ। वामदेव गौतमको कहानी सुन्नुभएको छैन? वामदेव गौतमले माले पार्टी गठन गरेर चुनावमा जानु पऱ्यो, अब इन्डियनहरूले पैसा दिन्छु हामी तर पार्टीको सभापतिलाई फोन गर्न लाउनु पऱ्यो नि भन्यो अरे। एकजना मुस्लिम नेता थियो अरे त्यो केन्द्रीय सदस्य कताको भन्दाखेरि वीरगन्जतिरको, इन्डियनहरूसँग सम्पर्क रहेछ रको मान्छेहरूसँग। अनि उहाँले कुरा गराइदिनु गर्नुभयो, पैसा सब भन्नु फिक्स गर्नुभयो। त्यस पछाडि उहाँले के अरे ल कति कति दिनुहुन्छ, 7 करोडसम्म हामी दिन्छौँ भनेको थियो अरे उसले चाहिँ होइन।
अब वामदेवलाई 7 करोड भनेर कल्पनै गरेको थिएन क्या देला भनेर, किन विरोध गरिन्छ त्यति। अनि फोनमा कुरा गरे अरे, अनि ल नेताजीले बधाई पनि दियो यता उता चुनाव, ल तपाईँ यहाँ कुरा भएको थियो, तपाईँलाई कति पैसा चाहियो ल भन्नुहोस् भनेर उताबाट हिन्दीमा भन्नु। अनि अब कति पैसा पो भन्दैछ भनेर क्या अब त्यहाँनिर अब खुसुकै कुरा गर्नु पऱ्यो, त्यो छ भन्नु देखाउनु भएन। अनि उसले यसो गरेर देखायो कि यसो गरेर त मुस्लिमले यसो गरेर, अनि उसले चाहिँ के भनेर 7 लाख भनेर कि वामदेवले हेर्नुहोस् है 7 लाख भनेर उसको हैसियत त 7 लाख नै ठुलो भयो क्या त्यतिखेर, बर्बाद गरिहाल्नु भयो नि भनेर क्या 7 करोडको कुरा भयो तपाईँले 7 लाख भन्नु भन्ने अरे होइन। भने यस्तो यी चुटकिला जस्तो भएको छ, तर एकदम रियल घटनाहरू होइन। भने पैसा त वामदेव पनि चाहिएको थियो। नेपालमा कुनै एम्बेसीले कुनै राजनीतिक पार्टीको नेतालाई तपाईँको चुनाव खर्च म पठाइदिन्छु भन्यो भने मलाई यतिसम्म थाहा छ काङ्ग्रेसका नेताहरूलाई चाइनिज एम्बेसीले पैसा पठाइदिएछ। ऊ सम्पर्क गरेको छैन, तर उसका कुनै नजिक मान्छे भएर हामीले यति पैसा अब धेरै गर्न सकिएन, यो 6 लाख रुपियाँ, यो 5 लाख रुपियाँ, यो 4 लाख रुपियाँ, यो 20 लाख रुपियाँ यो लगेर फल्ना व्यक्तिगत रूपमा फल्ना सांसदलाई चाहिँ दिनु है, जसले चाहिँ पोलिसी बनाउन नीति बनाउने बेलामा प्रभाव पार्न सक्छ नि, त्यस्ता नेताहरूको लिस्ट हुँदो रहेछ कि तिनीहरूसँग। विपक्षी भए पनि त्यसलाई अलिकति दिइरह्यो, दाना पानी दिइरह्यो भने ए मलाई चुनाव खर्च दिएको थियो भन्ने हुन्छ नि त। त्यसो भएपछि उसले के भने त्यसरी दिइरहेको पनि घटना देखिसकेपछि
अनि खालि मैले भन्नु खोजेँ डाक्टर साहबले अघि विभिन्न नेताको विभिन्न नाम लिनुभयो नि, जस्तो प्रचण्डलाई चाइनाले प्रधानमन्त्री बनाउन खोज्ला या वामदेवलाई बनाउन खोज्ला, देशै पछिका नेताको कोटा छुट्याउनु भयो, रवि लामिछानेमा आएपछि चाहिँ सिधै युरोपेली युनियन भन्नुभयो, के कारणले भन्न सकिन्छ डाक्टर साहब त्यो चाहिँ?
हो
ल ठिक छ देला, अब देउसी खेल्न गएपछि अलिअलि थापेपछि सबैले देला भन्ने कुरालाई मात्रै भन्ने हो कि अरू चाइना भन्नु भएन, इन्डिया भन्नु भएन, अमेरिका भन्नु भएन, सिधै युरोपेली युनियन चाहिँ किन भन्नुभयो त डाक्टर साहब?
जस सुन्न जस हो
त्यसको पछाडि चाहिँ के छ त डाक्टर साहब? त्यसलाई दिन हरेक कुरा त जस्टिफाई गर्ने केही तर्कहरू चाहियो नि।
होइन, त्यो तपाईँले हेर्नु भने अहिले नेपालमा इन्डियाको भाजपा पार्टीको चुनाव चिन्ह जे छ त्यही चुनाव चिन्ह भएको पार्टी नेपालमा पनि छ, त्यही चुनाव चिन्ह भएको पार्टी है फेरि म आउँछु। अनि त्यसलाई उनीहरूले अलिक माया गर्छ गर्दैन, इन्डियनहरूले माया गर्छ नि, हाम्रै चुनाव चिन्ह लगेर लेखेको छ अलिक दिएन सहयोग, यसलाई हेल्प गर्नु भन्छ नि। त्यसै गरी युरोपियन युनियनको लोगो र उनको त्यो 7वटा बुँदाको लोगो हेर्नु त, हेर्दा झ्याप्पै कलर सलर ट्याक्कै मिल्छ नि। उसले के भने
ए त्यसरी भने डाक्टर साहबले यो कुरा
हो त म झट्ट हेर्दा यो युरोपियन युनियनको लोगो कसले यहाँ ल्याएर हालेछ भन्दाखेरि पो नजिकै जुम गरेर हेर्दा पनि अर्को कुरा लेखेको देखिन्छ नि त, झुक्किने भयो नि त।
भने ठ्याक्कै लोगो युरोपेली युनियनको जे छ झन्डा त्यही छ, स्टाइल जो ऊ छ।
स्टाइल खालको त्यस्तो छ, कलर त्यो स्टाइल बनाएको त्यसरी बनाइदिएको छ। भने तपाईँको जस्तो गरेका छौ नि दिनु न भन्न पनि गर्न खोजेको होला होइन, तपाईँको प्रचार गरेको हो नि भन्न खोजेको होला नि। त्यस्तो भनेपछि यो पनि के छ भनेदेखि रवि लामिछाने दुधले धोएको चोखो मान्छे चाहिँ होइन है फेरि, तर सबै कमजोरी उनको छ भनेर भन्दिनँ, उनको राम्रो कुरा पनि छ, नराम्रो कुराको 100 दिन पछाडि बोलौँला के के छ भने मसँग प्रमाण धेरै छ होइन। तर किन सबै प्रमाण हरदम सबै कुरा सधैँ आउट गरेर पनि काम छैन, किन केही गर्न चाहने अरू पनि त दुधले धोका चोखा छैनन्, त्यही भएर उसलाई पनि ठिकै छ राजनीति गर्न आउँछन्। किनभनेदेखि अमिताभ बच्चनले राजनीति गरेर फर्किने बेलामा के भने राजनीतिमा किन फेरि फर्किनु भयो त भन्दाखेरि नगर्ने भन्दाखेरि यो त गन्दा नानीको किराको खेल जस्तो रहेछ, घिनौना खेल रहेछ, त्यही भएर मैले छोडेँ भनिसकेपछि अब हामी जस्तो मान्छेले के भने यो राजनीति हामीले त बुझेको छौँ, हेर्नु साम दाम दण्ड भेद सबै प्रयोग हुन्छ त्यहाँनिर, कसरी मान्छेलाई पेल्छन्, कसरी हराउँछन्, कसरी अन्तर्घात हुन्छ। म त आफै निर्वाचन अधिकृत भएर भोट गराएको छु हेर्नुहोस् स्थानीय चुनावमा, त्यही भएर मलाई यो सबै कुराहरू थाहा छ, एक एक स्टेप स्टेप थाहा छ मलाई। त्यही भएर के देख्छु भनेदेखि रवि लामिछानेले एउटा कुरा भने नि त्यहाँ हेर्नु न, मलाई त रहर थियो नि चितवनमा उठ्ने, झापामा उठ्ने, तर चुनाव गर्ने प्रणाली कस्तो तपाईँलाई थाहा छ नि भने चाहिँ हार्ने ठाउँमा चाहिँ नउठ्न पाए हुन्थ्यो भनेर चाहिँ नि उसलाई त स्वीकार देखाइ नि त, हार्ने ठाउँमा उठ्न हार्ने ठाउँमा नगर्नु पाए हुन्थ्यो भन्ने छ नि त।
त्यो त स्वीकारेको पनि थियो, त्यो इमान्दारी त देखायो उनले पहिलोदेखि, उनीहरू त डडेलधुराबाटै मन थियो भने होइन,
त्यस्तै गरेर के छ भने उनको जति पनि कमी कमजोरी गरेका थिए पहिले पहिले, व्यक्तिगत कमी कमजोरी हामी नजाउँ, तर सामूहिक कुरा सार्वजनिक कुराहरूमा गरेका कमी कमजोरी, व्यक्तिगत कमी कमजोरीको बारेमा चर्चा गर्नु हुँदैन भन्छु म चाहिँ, किनभने राजनीति कुनै पनि चोखा त छैन, धेरै छैन, कोही कोही छन् आदर्श त धेरै छैनन्। त्यसलाई अरू नभएको मामाभन्दा कानो मामा जाति भन्ने स्टाइलले पनि हामी जानुपर्छ भन्ने खालको गरेर पनि रवि लामिछाने ठिकै छ त, एउटा कम्ती मान्छे थर्काइ त रहेका छन्, एक किसिमले एउटा माहौल ल्याइरहेका छन्। तर यिनको यो माहौलले के देख्यो भनेदेखि यिनका पुराना सार्वजनिक कर्तव्यहरू बिस्तारै एकपछि अर्को गरेर अब निक्लिन्छ र निकालिन्छ, तर त्यो लास्टमा चुनावको बेला झन् बढी निक्लिन्छ, हार हार निक्लिन्छ।
निकाल्छन् होइन डाक्टर साहब? त्यो त अहिले नै 3 करोडको काण्ड आयो नि फेरि त्यो लिडर भन्ने कार्यक्रममा होइन, त्यो भने यस्ता यस्ता चिजहरू बिस्तारै आउन सक्छन् होइन डाक्टर साहब?
त्यही त हो त, त्यत्रो गरेका थिए त्यो त्यस्तो धेरै आउन सक्छ। मैसँग एकजनाले दुइटा पठाइदिएछ, मैले भने होइन अहिले बेला भएको छैन रवि लामिछानेको विरोध गर्ने, रवि लामिछानेलाई अहिले सपोर्टै गरेर जानुपर्छ, किन एउटा युवाले हिम्मत गरेको छ होइन, अगाडि बढुन्। अरू देखादेखि मन्त्री परिषद निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई सहयोग गर्नुभन्दा बरु यिनलाई ठिक छ नि, भनेर मैले यिनको विरुद्धमा नबोल्नु है भन्ने एउटा सोचेको। तर जुन कुरा मैले थाहा पाएँ, मैले त्यसलाई बाहिर ल्याउन चाहिनँ, त्यो मान्छेले मलाई नदिएर अर्कोलाई फेरि दिन्छ नि त लगेर। विजयजीले भन्नु मान्नु भएन, यो तपाईँले भनिदिनु पऱ्यो हजुर भनेर जान्छ। अनि कुन चुनाव गरेर कुनले भनिदिन्छ, भनिसकेपछि त त्यसको प्रुफ उनले ल्याउन सक्दैनन्, त्यो भएपछि फस्छन्। यी त्यो सबै कुराहरू हेर्दा मैले के देखेको छु भनेदेखि नेपालको राजनीति यस्तै भएर सत्ता परिवर्तन हुन्छ र अहिले राजा ज्ञानेन्द्र थाइल्यान्डमा छन् भन्छ नि, ग्रान्ड डिजाइन 2 को त्यहाँ
त्यहाँ कोरिँदैछ अहिले रेखा, कथा बन्दैछ त्यहाँ अहिले थाइल्यान्डमा बसेर।
कथा बन्दैछ। ज्ञानेन्द्र पहिले सुरुमा गिरिजाबाबुले ग्रान्ड डिजाइन हो दरबार हत्याकाण्ड भन्थे, अनि गिरिजाबाबुलाई सोधियो ग्रान्ड डिजाइन भनेको के हो भनेर सोधियो। अनि उसले के भन्यो भने गिरिजाबाबुले हामीलाई अहिलेसम्म जसले यहाँसम्म हामीलाई ल्याइदियो, अहिलेसम्म यहाँ ल्याइदिएको हो त्यसैको डिजाइन हो भने क्या, जसले हामीलाई अहिले यहाँसम्म ल्याइदिएको हो त्यसैको डिजाइन हो भने गिरिजाबाबुले यो शब्द भनेको छ। अनि कसले ल्याइदियो त भन्दाखेरि भारत र अमेरिका मिलेर यहाँसम्म ल्याइदिएको थियो, चिन त अलिक पछाडि थियो, अहिले भर्खर नै चिन
खालि ग्रान्ड डिजाइन के ग्रान्ड डिजाइन भन्थ्यो गिरिजाले, त्यो रहेछ भने अब ग्रान्ड डिजाइन 2 को यहाँ चाहिँ स्केच बन्न थालिसक्यो त्यसो भए डाक्टर साहबले भनेको।
गिरिजाले बन्न थालिसक्यो हो। त्यो ग्रान्ड डिजाइन 2 को स्केचले के गर्छ भनेदेखि 2047 सालको संविधानलाई पुनर्जीवित गराउने अवस्था छ।
त्यसो जुन खालको एउटा रविमा एउटा हुटुटी या एउटा महत्त्वाकाङ्क्षा नै भनौँ त्यसमा होइन, अब यो अहिले भएका राजनीतिक दलहरूको विकृतिको मेन स्विच अफ गर्ने गरी एउटा नयाँ म्यान्डेट दिने गरी म आएको छु भनेका छन्, एउटा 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 कन्फिडेन्ट उनले देखाएका छन्। कार्यक्रमको सुरुवातको दिन पनि धेरै मान्छेहरू देखियो। त्यो एउटा सरकारै परिवर्तन गर्न सक्ने लेभलमा या प्रधानमन्त्री नै बन्ने गरी कतिपयले त्यो ढङ्गले नै भन्छन्, त्यो खालको शक्ति उनले आर्जन गर्न सक्छन् या वैकल्पिक राजनीति भनेर आएकाहरू सबैजना खेर गइरहेको बेला चाहिँ ढ्याक्कै एउटा वैकल्पिक शक्ति रविको नेतृत्वमा आउन सक्ला डाक्टर साहब?
त्यो गलत, त्यो सुन, त्यो त छैन। उसले आफै सत्ता परिवर्तनको लागि होइन, म अवस्था परिवर्तन मात्रै गर्न आएको भनेपछि एनजिओ जस्तो खोलेको भन्ने खोजेको हो नि त्यो त।
सम्भावना छैन डाक्टर साहब? त्यो
सत्ता परिवर्तनको लागि होइन, व्यवस्था परिवर्तन, अवस्था
व्यवस्था होइन अवस्था, यही व्यवस्थाबाट अवस्था, तर त्यो अवस्था चाहिँ म पनि प्रचण्ड जस्तै, शेरबहादुर जस्तै या केपी ओली जस्तै प्रधानमन्त्री बनेर म गर्न सक्छु भन्ने कुरा बुझिन्छ नि डाक्टर साहब।
त्यस्तो होइन, त्यस्तो पनि त्यस्तो पनि भनेको छैन। त्यसले के भनेको छ भनेदेखि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको छ नि त त्यहाँनिर, तर अहिले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली छैन।
छैन छैन,
अब त्यो त मिलेन नि त, खोइ त मिल्यो त भन्दाखेरि उनले
त्यो त संविधान संशोधन गर्नु पर्यो, दुईटै ल्याउनु पर्यो त्यसका लागि उनको पार्टीले, या ल्याएकाहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो,
त्यो त अहिले भयो। त्यो विधानमा नि प्रत्यक्ष प्रधानमन्त्री मान्छु भनेर गयो भने विधानै त्यहाँ स्वीकृत हुँदैन, निर्वाचन आयोग छैन लेखेको त, मुखले मात्रै भनेको थियो।
त्यो गर्न पाइँदैन।
कहाँ त्यो संविधानभन्दा बाहिर गरेर कहाँ संविधान के अरे निर्वाचन आयोग दर्ता गर्छ त?
तर एजेन्डा त राख्न पाइएन डाक्टर साहब आफूले।
पाइँदैन, पाइँदै पाइँदैन त्यो। त्यो संविधान, नेपालको संविधानले जे अधिकार दिएको छ नि त्यो अधिकारभित्र रहेर मात्रै काम गर्ने खालको संविधान विधान बनाउनुपर्छ पार्टीको, अनि मात्रै त्यो दर्ता हुन्छ। मैले जुन पार्टी जसले किन्यो नि अस्ति भने नि 4 लाखमा बिक्री भनेर, एउटा क्रिस्चियन धर्म मान्नेहरूले हाम्रो कम्तीमा नि 19वटा सिट जति समानुपातिक आउँछ भन्थ्यो, ती क्रिस्चियनहरू छौँ हामी नेपालमा, सबैले त्यो भोट त्यसमा हालिदियो भने 19वटा सिट समानुपातिक हुन्छ भन्थ्यो तिनीहरूले होइन। अनि त्यसो भएपछि उनीहरूले त्यो विधानमा चाहिँ त्यो क्रिस्चियन धर्म मान्ने भनेर लेखिदिएको रहेछ कि कता एउटा लाइनमा, त्यही भएर उनीहरूले पार्टी रद्द भयो, दर्ता भएन, स्वीकृति भएन। अनि त्यसैले उनीहरूले पार्टी किन्न खोजेको थियो क्या अर्को। त्यो तपाईँलाई मैले अघि पार्टी बिक्रीको कुरा गरेँ होइन। त्यसले गर्दा उनले स्वतन्त्र प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री प्रणालीमा जान भनेलाई मैले पार्टी दर्ता गरेको भनेर पार्टी लेख्यो भने
अनि त्यसमै राजेन्द्र लिङ्गदेनको पार्टीले पनि गणतन्त्र मान्छौँ भनेर लेखाएको छ त्यहाँ विधानमा,
लेखेको छैन, कहाँ लेखेको छ नि त्यो हुने हो। त्यहाँ राजा पनि मान्छु भने त पनि छैन, स्वीकृत नै हुँदैन त्यो त विधानमा, बाहिर मात्रै भन्ने भयो।
त्यो राजा साजाको कुरा केही पनि छैन त्यहाँ त्यसमै, भने बाहिर मुखले मात्र गर्ने कुरा हो यो चाहिँ होइन। ए विधानमा छैन त्यस्तो
अझ तिनीहरूले बाहिर मुखले भन्ने कुरा पनि सच्याए क्या। अस्ति रवि लामिछाने दोस्रो यिनको इन्टरभ्यू सुने मैले पत्रकार सम्मेलनमा, मान्छेले उसले भन्छ मान्छेले बुझ्दैनन्, हामीले स्वतन्त्र के अरे प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको हाम्रो पार्टीभित्र प्रधानमन्त्रीमा आपसमा चुनाव गराएर यो उम्मेदवार भनेर त्यो प्रत्यक्ष गराउने भनेको पो भन्छन् त उसले त। अहिले त्यो भन्दछ नि त। भने उनी आफै के राजनीतिमा अलिक ज्ञान रहन्छ जस्तो लाग्छ मलाई क्या, प्रश्न हुन्छ नि ज्ञान, राजनीतिक ज्ञानहरू, पोलिटिकल नलेजहरू, संविधान राम्रोसँग पढ्ने भ्याएको रहन्छन् क्या।
पोलिटिकल नलेज जे खालको हुनु पर्ने त्यो खालको चाहिँ
यो पढ्ने कुरा अगाडि पढ्ने हो,
के अलि लहर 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 लहरमै लहीमा भनौँ न त्यो ढङ्गले ल झ्यापै आइहाल्यो क्या डाक्टर साहब, कुनै एउटा गहिरो तयारी नगरिकन कि के हो?
कसैले मौन, कसैले होइन, म त्यो पनि हो, तर लहलहीमा लाग्नुभन्दा पनि कतिवटा मोठो गाँठ्न आए त गर्दैनन् मान्छे प्रायः होइन, खर्च चाहियो नि त, व्यवस्थापन गरेर म छाता पनि दिन सक्दिनँ, म खाजा पनि खुवाउन सक्दिनँ भन्ने त्यत्रो गरेका थिए होइन, त्यत्रो मान्छे बोलाए। तर त्यसको ब्याकग्राउन्ड पछाडि को को थियो त त्यहाँ भन्दाखेरि त यसो हेर्नु जाँदाखेरि मान्छेले केही न केही खर्च त भएको हुन्छ। अनि त्यो खर्च पारदर्शी नगरेको त सुशासनलाई भने त 7वटा बुँदा एउटा सुशासनलाई भनेर लेखेका छन्। तर अस्तिको तिनले कति खर्च भयो त्यहाँनिर कार्यक्रमको, त्यो सार्वजनिक गरेको त तिनले छैन नि गरेको। अनि के को सुशासन कति दिनभित्र सार्वजनिक गर्नुपर्ने हो?
जस्तो लाग्छ मैले खालि बुझ्न खोजेको चाहिँ नेपालमा वैकल्पिक राजनीति भन्ने चाहिँ नहुने नै भयो, त्यसो भए नआउने नै भयो। जस्तो रविन्द्रहरू गए, बाबुराम भट्टराईले पनि त सानो उल्का गरेको थियो त दशरथ रङ्गशालामा डाक्टर साहब मान्छे उतारेर केपी ओली गएर ए
होइन, नेपालमा होइन, नेपालमा वैकल्पिक राजनीति सुन्न, वैकल्पिक राजनीति गर्नेहरू पनि मैले गरे मात्रै हुन्छ, अरूले गर्दा हुँदैन भन्ने गएपछि सामूहिक योभन्दा अगाडिको मेयर पनि हेर्नुहोस् न, दुईजना स्वतन्त्र उठेर दुईतिर भोट काटेको थाहा छँदैछ होइन।
त्यो समस्या छ होइन, म हो विकल्प भने म मात्रै हो भन्ने छ।
त्यसले गर्दा म हो, मभन्दा अरू छैन भन्ने खालको घमण्डी मान्छेहरू आएर हुँदैन के। मैले अस्ति रविन्द्र मिश्र र रवि लामिछानेको तुलना गर्नु भन्ने एउटाले भनेको थियो। रवि लामिछाने भनेको ग्रासरुटको पत्रकार भए अथवा पत्रकार भन्दा पनि अलिकति बढी, म पत्रकार होइन पनि भन्थेँ उनले, तर रवि लामिछाने भन्दा रविन्द्र मिश्र एलिट पत्रकार भयो क्या।
एलिट भयो।
एलिटहरूको मात्रै इन्टरभ्यू लिइरहने, एलिटहरूको त्यही 200-300को एक दुई सय भने 50जनाभन्दा वरपर बढीको कसै इन्टरभ्यू लिएन, त्यसैमा रमाएँ। अनि मैले आफूले बोलेको भएर सबैले मलाई पत्याउनुपर्छ, मलाई नेता मानिदिनुपर्छ भन्ने गएँ। त्यो एलिट स्वभाव आएकोले उनलाई ग्रासरुटले पत्याएन। तर पीडित मान्छेहरूको आवाज विहीनहरूको आवाजको रूपमा उनले रिपोर्ट
सिधै जनतासँग जोडिने पत्रकारिता त गरे त उनले त, रविले त।
रविले, त्यही भएर रविको ग्रासरुटमा सम्बन्ध राम्रो छ। अझभन्दा के छ भने नेपालको 40 लाख 50 लाख मान्छे विदेशमा छ भन्छौँ, विदेशीहरूले उनको न्युज धेरै हेरेका छन्। उनले विदेशमा बसेका महिलाहरूको दुःख अथवा कामदारहरूको दुःखको बारेमा धेरै रिपोर्टिङ गरेका छन्। त्यसले गर्दाखेरि ती प्रत्येक विदेशीले आफ्नो घरमा यहाँ फोन गरेर है एउटा भोट समानुपातिक चाहिँ रवि लामिछानेलाई भनिदियो भने देशभरिबाट राम्रो समानुपातिक भोट आएर 15वटा सिट ल्याउन सक्छन् भन्ने भनेको मैले।
डाक्टर साहबको अनुमान चाहिँ प्रत्यक्षमा 1 सिट, समानुपातिकमा 15 सिट गरेर कम्तीमा 16 सिटे पार्टी रवि लामिछानेको पार्टी बन्न सक्छ भने त्यो आफैमा सरकार बन्न त सक्दैन।
15को अब यता बन्न सक्छ। यो चाहिँ
तर अब यो अहिलेको हाम्रो खेल अनुसार त निर्णायक शक्ति बन्न सक्ने भयो नि डाक्टर साहब। कमल थापा पाराले मन्त्री त हुने भयो कि क्या हो त्यसो भए रवि लामिछाने
अब मन्त्री, त्यो त मन्त्रीमा सुशील कोइराला कहिले मन्त्री नभई प्रधानमन्त्री भए। अब मलाई डाक्टर शेखर कोइराला पनि त्यस्तो लागिरहेको छ, कहिले मन्त्री नभए प्रधानमन्त्री हुन सक्ने सम्भावना देखिएको छ।
मन्त्री भएको छैन, तर उनी प्रधानमन्त्री हुन सक्लान् मेबी होइन।
त्यस्तै गरेर रवि लामिछाने मन्त्रीमा गएर गनाउने कि एकैचोटि प्रधानमन्त्री हुने उसको इच्छाको कुरा हो। मैले देखेको चाहिँ के छ भने यसपालि अबको चुनावमा 15वटा सिट अथवा 16वटा सिट ल्यायो भने त्यो उनीहरूको लागि ठुलो उपलब्धि हो। किन एकैपल्ट भाग सबै मै खान्छु, म आउँछु, मै झापझुप पार्छु भन्ने कुरा हुँदैन। किन इमरान खानले पनि पहिलोपटक चुनावमा त्यति भोट ल्याएको थिएन, दोस्रो पटकको चुनाव गरेर मात्रै भोट ल्याएको थियो। कुरा त्यो उसले बुझ्नु पऱ्यो, हामीले विश्लेषण गरेर त्यो भनिदिनु पऱ्यो। तर मैले के देखेको छु भने जुन ग्रान्ड डिजाइन 2 बन्दैछ, 2047 सालको संविधान पुनर्स्थापना हुन खोज्दैछ, त्यसको लागि अन्तरिम सरकार त बनाउनु पऱ्यो नि। पहिले एउटा सानो आन्दोलन गराए 1-1.5 लाख मान्छे भेला गराइदिएर एउटा आन्दोलन गराइदिनु पऱ्यो, एक दुई ठाउँमा विस्फोट गराइदिनु पऱ्यो, एक दुईजना मान्छे मारिदिनु पऱ्यो, नाटकीय गर्नु पऱ्यो नि त यसो। अनि आन्दोलनबाट अनि एउटा घोषणा गरेर लगाइदिनु पऱ्यो, एउटा कमिटी बनाइदिनु पऱ्यो। अनि उनीहरूले माग गरिसक्यो, अहिले 47 सालको संविधान पुनर्स्थापना गर भन्ने माग सुरु गरिसकेको छ। अनि त्यो गराउनलाई एउटा अन्तरिम सरकार बनाउनु पर्छ। जसरी कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनाएको थियो, त्यसैले 5वटा देशहरू पञ्चायती बसेर एउटा बनाउनु समिति भनिदियो भने त नेपालको यो गोपी क्याच किन 72को संविधान कसलाई मन परेको छैन भनेदेखि न त त्यो भारतलाई मन परेको छ किनभने त्यहाँ हिन्दू धर्म छैन, न त प्रचण्ड स्वयंलाई मन परेको छ किनभने उसलाई चाहिएको छ प्रत्यक्ष कार्यकारी राष्ट्रपति। संसदीय व्यवस्था उसलाई केमिस्ट्री मन पर्दैन भन्छ नि त तिनीहरूले। कसैलाई यो संविधान मन परेको छैन। अनि यो के भन्छ नि, यो राम्रो छ राम्रो छ भनेको कस्तो भनेदेखि त्यो एउटा राजा थियो अरे क्या, अनि यस्तो लुगा देखिन्छ, त्यो लुगा जो भ्रष्टाचारी त्यो लुगा देख्दैन भने अरे क्या, अनि त्यो लुगा लगाए जस्तो कल्पना गरेर लगाइदियो राजा, र राजा नाङ्गे छ अरे हिँडाइरहेछ सबैले। अब ए राजा नाङ्गो छ भन्नु भने म भ्रष्टाचारी भनेर ठहरिन्छु भनेर डरले कोही बोल्दैन अरे। कस्तो सुहायो कस्तो सुहायो राजालाई भन्छन् अरे। एउटा बच्चा चाहिँ सत्य बोल्ने हुन्छ नि, ए राजा त नाङ्गै छ भनेर, राजा त नाङ्गै राजा नाङ्गै भनेपछि अनि सबैले ए थाहा पायो भने हतपत निकेर सबैले लिएर गएर त्यो लुगा बेच्नलाई कारवाही गरियो अरे। अब हाम्रो यहाँ संविधानमा सबैले राम्रो छ राम्रो छ भन्छ, तर यहाँ बच्चाले के भन्छ, यो संविधान खतम छ भन्दैछ क्या। अनि त्यो
त्यसो अब यो सन्दर्भमा मेरो अन्तिम प्रश्न अनि कुराकानीलाई पनि बिट मारौँ। भोलि रवि लामिछाने या बालेन या हर्क साम्पाङहरू यिनीहरू चाहिँ एक ठाउँमा आएर एउटा पार्टी बनाउन सक्ने, अहिले त उनीहरू स्वतन्त्र छन्, काम गरिरहेछन्, त्यो सम्भावना चाहिँ देखिन्छ डाक्टर साहब?
देखिँदैन। हर्क साम्पाङको विशेष चाहिँ अर्को छ, मेयर भनेको पोलिसी बनाउने मान्छे हो भन्ने सोच बालेनको छ। हर्क साम्पाङ के भन्छ, आफैले काम गरेर पनि देखाउनुपर्छ, लिडिङ गर्नुपर्छ भन्छन् क्या। काममा आफै गएर आफै सँगै काम यसरी काम गरौँ भनेर देखाउनुपर्छ, त्यो लिडरसिप भन्ने परिभाषा उनको छ। यिनको चाहिँ हामीले पोलिसी बनाउने हो,
आफै जोतिने होइन, सिस्टमले काम गर्नुपर्छ, त्यो एउटा राम्रो पद्धति बसाल्नुपर्छ भन्ने यता छ।
आफू जति नै होइन, सिस्टमले काम गराउनुपर्छ भन्ने दुइटा कति फरक छ नि त, पद्धति प्रधान फरक छ नि त, हो फरक छ, हो
यी पनि फरक छ। खालि स्वतन्त्र जित्यो भन्दैमा एउटै हो बालेन र हर्क भनेर हेर्नु पनि गलत हुन्छ यहाँनिर।
गलत हुन्छ, गलत हुन्छ। त्यो भएर तपाईँले त्यो दुइटैको सोचाइ नै गलत, एक्टिभिटी नै गलत, प्रक्रिया नै गलत, के अरे फरक फरक आफ्नो पाराको हुन्छ।
गलत भन्नाले आफ्नो पाराको छ।
त्यही भएर स्वतन्त्रहरू सबै आफ्ना आफ्नै पाराका हुन्छन्। यो पाँचवटा औँला एक नभए जस्तै सबै आफ्ना आफ्नै भएकोले उनीहरूले कार्यगत एकता गर्छु भन्यो भने पनि सबै आफ्नो दुनो सोचाइ मात्रै हुन्छ,
नेता को त भन्ने समस्या यहाँ पनि सुरु भइहाल्ला। फेरि स्वतन्त्र हुँदा पो इन्डिभिजुअल भयो त,
सुरु हुन्छ, सुरु हुन्छ। भाइले पार्टीमा आउन दिएन भनेर त उहाँ दाई रवि लामिछाने दाईले उहाँ कति भने, भाउजू समेतले भन्न भ्यायो भन्ने आइरहेछ।
दाजुभाइको यत्रो छ।
भनेपछि भाइ फुटे गवार लुटे भनेर छँदैछ। यी सबै कुराहरूले हेर्दा के देखिन्छ भने नेपाल चाहिँ सतीले सरापेको देश नै हो कि। त्यसैले अब ग्रान्ड डिजाइन 2 को जुन कथा बुनिएको छ त्यसका पात्रहरू, त्यसका सहयोगी पात्रहरू अब अलिक दिनभित्र सक्रिय हुनेछन्। त्यो सक्रियता अलिक बढेर गयो भने, मौसमले उनीहरूलाई साथ दियो भने यो अब जुन संसद निर्वाचन हुँदैछ भनेको छ नि, त्यो फेरि टरेर अलिकति पछाडि सर्ने बेर लाउँदैन।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्।